नमस्कार सबैजनालाई, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा अब हाम्रो रणनीति के के भइरहेको छ त्यो सम्बन्धी सम्पूर्ण अपडेट छ। साथै हामीसँग जोडिनको लागि यो हाम्रो वाट्सएप नम्बर रहेको छ, मजाले यसमा हजुरले ट्याक्सहरू गर्न सक्नुहुनेछ र हामीसँग जोडिएर आएको केही कुराहरू हजुरलाई सिकाउने प्रयासहरू गर्नेछौँ। अवश्य पनि केही रिस्क मिनिमाइज गर्ने प्रयास रहनेछ। साथीहरू निरन्तर जोडिराख्नु भएको छ, यो वाट्सएप नम्बर रहेको छ, मजाले हजुरले हामीसँग एड हुन सक्नुहुनेछ। अब जाउँ हामी सिधै आजको बजार कस्तो किसिमको रहेको छ, त्यसै गरेर बजारको न्युजहरू के के आएको छ एकचोटि त्यो हेरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। वामपन्थी एकतामा अध्यक्ष दाहालको जोड र अब वामपन्थीहरूको एकता हुने जस्तो देखिरहेको छ। राजावादीहरू एकजुट, वामपन्थी एकजुट भएर केही दुई धारमा अब यस्तो किसिमको सरकारहरू बन्न सक्छ जस्तो देखिरहेको छ। अध्यक्ष दाहालले जोड दिएका छन्। हेरौँ अब कस्तो किसिमको हुन्छ। एमाले नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभाजित वामपन्थी शक्तिलाई वैचारिक र सांस्कृतिक ढङ्गले एकताबद्ध गर्न प्रगतिशील लेखकहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नु सक्ने बताएका छन्। प्रगतिशील लेखक सङ्घको 13औं सम्मेलनमा यो कुराहरू उनले दिएको भन्ने यहाँ न्युज आएको छ है। अन्य के के छ न्युज त्यो पनि हेरौँ एकचोटि। बजारलाई प्रभाव पार्ने किसिमको पानी जहाज कार्यालयबाट अनुमति नलिई व्यावसायिक रूपमा पानी जहाज सञ्चालन गर्न नपाइने भनेर लेखेको छ। नेप्सेले दियो गिरावटलाई निरन्तरता, कारोबार रकम भने बढेको छ। आज लगभग 3 पोइन्टले बजार घटेको छ। अन्तिममा क्लोजिङ पोजिटिभमा भए पनि जुन किसिमको एभिआर सिस्टम रहेको छ त्यसले गर्दाखेरि बजार फेरि घटेको छ। सुरुवाती रूपमा एकदमै ह्युज फल भएको थियो है। अब जाउँ नेप्सेको आजको एनालाइसिसहरू गर्नतर्फ। हजुरले पनि कुनै प्रश्न भए तल कमेन्ट बक्समा मजाले कमेन्टहरू गर्नुहुनेछ। भिडियो मन परेमा लाइक पनि गर्नुहोला। र आजको बजारको कुरा गर्दाखेरि 2671 है, कतिमा ओपनिङ भएको थियो त्यो पनि पढिहालौँ। प्रि ओपन सेसनमा के भएको रहेछ है आज एनआइएमसीको पनि आजदेखि लगभग कारोबारहरू सुचारू भएको ठिकै छ। यहाँदेखि हेरौँ र यो 10:50 देखि देखाएको छ, 2671 देखि ओपनिङ भएको बजार, त्यसपछि लगातार रूपमा 11 बजेदेखि एकदमै फलहरू हामीले देख्यौँ र बजार थामिएको भनेको लगभग 12-1 बजेदेखि है, 1 बजेदेखि यो जुन 2632 को 33को बिन्दुदेखि बजारले केही बढ्न सुरुवात गरेको थियो। अन्तिममा आइरहेको फर्मुलामा बजारहरू गएको छ र जुन 2672मा क्लोजिङ भए पनि आजको जुन एभरेज मार्केटको जुन इन्डेक्स भएको छ 2666.61मा क्लोजिङ भएको छ, 0.12 अङ्कले घटेर 3.44 अङ्कमा क्लोजिङ भएको छ। र सब इन्डेक्सहरूलाई पनि हेरौँ, आज लगभग माइक्रो फाइनेन्सहरू केही बढेका थिए। ब्याङ्किङ सेक्टरमा फेरि निराशा, त्यही किसिमको गिरावटहरू कन्टिन्यू जारी छ। अन्तिममा बढे पनि 4 अङ्कले घटेको छ। डेभलपमेन्ट सेक्टर पनि फल भइरहेको छ है। माथि जुन किसिमको यो हाई हेरौँ त योलाई बिट गर्न सकिरहेको छैन भनेदेखि वेट गर्नुपर्छ। र फाइनेन्स सेक्टरमा अब केही स्टकहरूमा सेक्टरहरूमा हामी मुभ लिन सक्छौँ। फाइनेन्स सेक्टर पनि राम्रो देखिँदैछ, हिजो जुन आफ्नो लोतर्फ पुगेको थियो। होटल सेक्टरलाई हेर्ने भनेदेखि पनि त्यो पनि वृद्धिको प्रयास गर्दैछ। त्यसै गरेर हाइड्रो पावर पनि आज घटेको छ सामान्य अङ्कले। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टर, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङमा वृद्धिहरू देखिएको छ। लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, त्यसै गरेर माइक्रो फाइनेन्समा पनि केही चमकहरू देखिएको थियो। अन्तिमतिर केही बढ्ने प्रयास, तर अन्तिममा भने केही अङ्कले गिरावट पनि देखिएको छ। नन लाइफ, अदर र ट्रेडिङ सेक्टर केही बढेको छ। बिबिसी आज योगदान छ। र आजको बजारमा हेर्ने भनेदेखि 121 कम्पनीहरूले कमाउँदा 123वटा घटे है। सबैभन्दा बढी कमाउने हेरौँ आज कुन कुनले कमाए। बिएनएल, विन लघुवित्त, एनआइएमसी आज यसको पनि कारोबार सुरु भएको छ, राम्रो। अब यो मिल्छ भनेदेखि लिँदा हुन्छ। एमकेजेसी 4% वृद्धि भएको छ। जिएलबिएसएल, युएमएचएल, जिएमएलआई, त्यसै गरी जिएमएफपी लगभग सबै आज मिक्सअप देखिएको छ। बढी गरेर लघुवित्तका स्टकहरू केही वृद्धि भएका छन्, लो क्याप लघुवित्तहरू, यिनीहरूलाई पनि हेर्न सकिन्छ है। त्यसै गरेर राम्रो वृद्धिमा जिएचएल, एसएचएल पनि, एसएचएलबी पनि देखिएको छ है। र सबैभन्दा बढी गुमाउनेमा बिएचपिएल हेरौँ त लगभग 1047मा क्लोजिङ भएको छ, 65 अङ्कको आज गुमाएको छ। त्यसै गरेर एसएलबिएसएल, त्यसै गरेर युएसएलएल, पिएसपिएचएल, एमकेएचएल लगायतका स्टकहरूमा केही गिरावट देखिँदा आज सबैभन्दा बढी कारोबार हुनेमा एनआरएन लगभग 59 करोडभन्दा बढीको कारोबार, एचआरएलमा 40 करोड माथिको कारोबार भएको छ। एनआरआइसी, एमएचएल, राधीले पनि राम्रो किसिमको आज टर्नओभर ल्याएको छ है। त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि कुमारी सबल योजनाको 5,46,000 किता, युएमएचएलको 4,79,000, केबिएल, राधे र एचआरएलको पनि केही राम्रो कितामा कारोबार भएको छ। सबैभन्दा बढी कारोबार हुनेमा एचआरएल, एनआरएन, जिएमएलआई, युएमएचएल र राधीको सबैभन्दा बढी कारोबार भएको छ है। आजको पटक कारोबार भएको छ। त्यसै गरेर 5 अर्ब 30 करोडभन्दा बढीको भोल्युम परेको छ। यो भनेको राम्रो भोल्युम है, केही राम्रो भोल्युमहरू आज जनरेट भएको छ। अब जाउँ हामी एकचोटि नेप्सेको चार्टतर्फ र यो हाम्रो वाट्सएप नम्बरमा हजुरले मजाले बुझ्न सक्नुहुन्छ। साथीहरू जोडिराखेका छन् र अफर पनि छ, मजाले हजुरले जोइन हुन सक्नुहुनेछ है। अब हामी जाउँ सिधै बजारको सिनेरियो, जुन किसिमको हिजो अस्ति यो कुन लेभलमा देखिएको थियो भन्दाखेरि यहाँ अप्पर प्राइस सेम किसिमले यस्तै किसिमले रिजेक्सन गरेको थियो। यो क्यान्डलमा हेरौँ त, सेम सिनेरियो यो क्यान्डलमा के गरेको छ देखाएको छ भन्दाखेरि जुन लेभलमा यो ह्यामर टाइप अथवा यसलाई के भन्न सक्छौँ भन्दाखेरि लोवर प्राइस रिजेक्सन पनि भन्न सक्यो है। यो ह्यामर टाइपको क्यान्डल फर्मेसन भएको छ। अब यसको नेचर के हुन्छ भन्दाखेरि यो टुप्पोमा बन्छ भनेदेखि यहाँ हेरौँ त, यो एरियामा बन्यो बजार घट्यो, यो एरियामा बन्यो बजार घट्यो र तल्लो रेन्जहरूमा म देखाउँछु यस्तै किसिमको सिनेरियोहरू के भइरहेको छ है। तल्लो रेन्जहरूमा जुन एरियामा बन्छ भनेदेखि त्यसले बजारलाई बढाउने कामहरू गर्छ है। यहाँ हेर्नु त, यो रेन्जहरूमा यस्तो किसिमको बजारमा फर्मेसनहरू देखियो भनेदेखि बजारलाई बढाउने कामहरू गर्ने गर्छ। र अहिलेको लागि यो जुन सपोर्ट मैले हिजो पनि चर्चा गरेको थिएँ, आज बिहान पनि हामीले चर्चा गरेका थियौँ, बजारले यो लेभलसम्म 2640 देखि 20 को सपोर्ट रहेको छ। यो रेन्जभित्र बजार आउन सक्छ र यहाँदेखि के गर्न सक्छ भन्दाखेरि एक लेभलको राइजअपहरू दिन सक्छ भनेका थियौँ। लगभग त्यसैको आसपास आएर बजार फर्किएको छ र आज बाई गर्नेहरूका लागि केही पोजिटिभ नै भन्नुपर्छ। बोलिन्जर ब्यान्डबाट हेरौँ हामी के के भइरहेको छ बजारको गति। बोलिन्जर ब्यान्डले के देखाइरहेको छ, लगभग अझै पनि यो सपोर्टबाट बजार फर्कियो र 2650लाई ब्रेक गरेर जान्छ भनेदेखि त्यसपछि राम्रो देखिँदैछ। र यहाँ विकलीमा हेर्ने भनेदेखि हाम्रो 2680 सेम रहेको छ है, त्योभन्दा माथि बस्छ भनेदेखि के पोजिटिभ सिनेरीहरू देख्न सकिन्छ। बजार राम्रो पुलब्याकहरू गरेको छ। एमएससिडी आरएसआईबाट बजार हेरौँ, पछि केही स्टकहरूको बारेमा समेत हामी चर्चा गर्नेछौँ है। आरएसआईको कुरा गर्दाखेरि 50 को लेभलमा छ। मैले आज हिजो बिहान आज पनि सरी आज बिहान पनि चर्चा गरेका थियौँ, 50सम्म आउन सक्छ, त्यसपछि एउटा पुलब्याकहरू देख्न सकिन्छ भनेका थियौँ भनेदेखि लगभग त्यही रेन्जहरूमा आएको छ। र डेलीको आरएसआई यो एरियालाई 50लाई यो एरिया है सपोर्टको रूपमा 40को एरियासम्म एकपटक आएर त्यसपछि बाउन्स ब्याक हुन सक्छ भनेका थियौँ, तर त्यहाँसम्म आएन, त्यो पनि राम्रै भएको छ। र यहाँ एमएससिडीमा स्टिल बाई सिग्नल छ र जुन दिन यो पोजिटिभ एरियामा यसरी जान्छ भनेदेखि एग्रेसिभ मुभहरू त्यसपछि आउँछ। अहिलेको लागि बजार पोजिटिभ नै छ। भोल्युम बढ्दा आज बजार घटेको छ, भोल्युम वृद्धि भएको छ, तर त्यति घटेको छैन। 3 अङ्कले घट्नु भनेको नै ठुलो कुरा होइन। राम्रो रिकभरी लिएको छ, लगभग 30-35 अङ्कसम्म 37 अङ्कसम्म घटेको बजारमा राम्रो रिकभरी आज भएको हामीले देखेका छौँ। अब जाउँ कि स्टक वाइज बजारको एकैचोटि पिभोटबाट पनि हेरौँ, पिभोटले के सङ्केत गरिरहेको छ। पिभोटको कुरा गर्ने हो भनेदेखि लगभग पिभोटभन्दा बजार तल नै छ। अहिलेको सिनेरियोमा बाइङ अपर्च्युनिटी भनेको एकदमै राम्रो है। सपोर्टसम्म आउँछ भनेदेखि मजाले लिने एरियाहरू भनेको यो नै छ। अहिलेको लागि डराउनु परेन, बाइङ अपर्च्युनिटी मैले देखिरहेको छु। र 2526सम्म भनेको यो रेन्जहरूमा बाई गर्ने हो। टार्गेटहरू भनेको अहिलेको लागि 31 टार्गेटहरू लङ टाइम फ्रेममा है, 6 महिनासम्ममा त्यतिको टार्गेटहरू हामीले लिन सक्छौँ। टार्गेट। अब जाउँ जुन हाम्रो केही स्टकहरूको बारेमा आज हेरौँ त, एनआरआइसीलाई हेरौँ। एनआरआइसी हिजो पनि हामीले चर्चा गरेका थियौँ। एनआरआइसी के गर्न सकिन्छ, यो माथिल्लो प्राइसमा अप्पर प्राइसलाई रिजेक्सन गरेर तल आउँदैछ। अब भनेको एकचोटि यो एरिया है 1300को रेन्जहरूसम्म हामीले हेर्न सकिन्छ। एमएससिडीमा स्टिल सेल सिग्नल भ्यालिड छ, त्यति अहिले एग्रेसिभ मुभहरू लिने होइन। र 1250देखि 1300को एन्टीको पोइन्टहरू बताएका थियौँ। 6ले के गरिरहेको छ एकचोटि त्यो हेरौँ। र 44को एग्रेसिभ रूपमा बाइङ देखाउने प्रयास गर्दैछ। 1,10,000 कित्तामा 10,000 कित्ता के छ, है। एकादशको हजार, 10,000, 11,000 कितामा 10,000 म्याचिङ गरेको छ। 6ले पनि उठाइराखेको छ। 55को सेलिङ, 75को सेलिङ, 44को पनि सेलिङ छ है। र खास गरेर आज सेलिङ नै देखिएको छ यसमा। र सेलिङ गर्नेमा जुन टप ब्रोकर होल्डिङ कम्पनीहरू रहेका छन् ती नै देखिए है। 44को के छ भन्दाखेरि होल्डिङ राम्रो थियो, त्यसले नै सेल गरिरहेको क्लियर रूपमा देखिरहेको छ होल्डिङमा। यहाँ हेर्न सकिन्छ 44ले एकदमै एग्रेसिभ एक हप्तामा सबैभन्दा बढी किताहरू उठाइरहेको थियो, त्यसको केही सेलिङहरू देखेको छ है। 2 लाखभन्दा बढी किताहरू 44 नम्बरले उठाइरहेको थियो। आज यसको सेलिङ छ भनेदेखि 66, 69 यिनीहरूले पनि केही सेल गरिरहेको कारणले गर्दाखेरि 1300को एरिफेरीमा आउँदाखेरि यसलाई उठाउन सकिने देखिरहेको छ। अब जाउँ अर्को स्टक सिएचएललाई हेर्नु होला। आज तल्लो हामीले यो 260को रेन्जहरूसम्म आएर फर्किएको छ र यो सपोर्ट एरिया भनेको लगभग 261देखि 62को बलियो सपोर्ट रहेको थियो, त्यो लेभलसम्म बजार पुगेर फर्किएको छ भनेदेखि यो भनेको बाइङ अपर्च्युनिटी हो। यो एरियासम्म एकचोटि टच गरेर फर्किएको छ भनेदेखि अब हाम्रो छोटो टार्गेट भनेको यो एरियादेखि पहिलो टार्गेट भनेको हाम्रो 290, त्यसपछिको टार्गेट 300सम्मको टार्गेट बन्छ। र फ्लोर सिटमा हेर्दाखेरि कसको बाइङ सेलिङ देखिरहेको छ। 6 नम्बरले 25,000 किता उठायो। त्यसै गरेर आज 6 नम्बरले यता लागेको रहेछ है, केही उठाउनमा सहयोग गरे जस्तो लागिरहेको छ। त्यसै गरेर 39ले 24,000 किता उठाएको छ, 36 88ले पनि उठाइरहेका छन् है। र 66ले बेचेको छ। 6को सप्लाई जहिलेसम्म आउँदैन त्यो दिनसम्म हामीले होल्ड गर्न सकिन्छ। सिएचएलमा 40ले के गरेको छ, 4 लाखभन्दा बढी किता कलेक्सन एक महिनामा। यसमा के देखिएको छ, होल्डिङ पनि केही बढाइरहेको छ है। 6 र 39 लागेका छन् भनेदेखि केही माथिसम्म पुर्याउने नै देखिएको छ। 66 र 56को सेलिङ देखिएको है। 66 र 56 भनेको लगभग सेलिङ एरियामा नै रहेका ब्रोकरहरू हुन् यिनीहरू, छैनन् है, बाइङमा छैन भनेदेखि एकदमै राम्रो माथि लग्ने प्लान नै छ र यसलाई पनि होल्ड गर्न सकिन्छ 300सम्म मैले देखिरहेको छु, हजुरले पनि यसलाई हेर्न सक्नुहुन्छ है। त्यसै गरेर एसपिएचएल हिजो बढ्यो, आज फेरि फल भएको छ, यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। यो लगभग के भएको छ, डेली फर्मेसनमा बाई सिग्नल स्टिल भ्यालिड छ र यहाँ खेलाडीले के गर्दैछन् भन्दाखेरि एक दिन बाई गर्ने, एक दिन सेल गर्ने, एक दिन buy sell buy sell buy sell गरेर यसरी प्राइसहरू मेन्टेन गर्दैछ। र हामीले हिजो पनि चर्चा गरेका थियौँ, आज बिहान पनि 780 भन्दा माथि बस्यो भनेदेखि एक लेभलको बाई गर्ने टार्गेटहरू भनेको लगभग 700 850सम्मको टार्गेटहरू लिन सकिन्छ। विकलीबाट सेल सिग्नल स्टिल भ्यालिड नै छ, त्यति डराउनु परेन एसपिएचएल। त्यसै गरेर अर्को भनेको मकरमा लगभग आज केही पोजिसनहरू आएको छ, यसलाई पनि हेर्न सकिन्छ। आज तल्लो प्राइजहरूमा आएर पछि बढ्ने प्रयासहरू गरेको छ है। र अहिलेको कुरा गर्ने हो भनेदेखि यो एरिया भनेको बाइङ एरिया लगभग पहिले पनि ट्याक्कै यो एरियादेखि नै फर्किएको, अहिले पनि त्यही एरियादेखि फर्किएको छ भन्दाखेरि सानो टार्गेट 727 विकलीबाट हेर्छौँ भनेदेखि यसको टार्गेटहरू माथि हुन्छ। यो एरियाको 715लाई यसले तोडेर जान्छ भनेदेखि लगभग 767सम्मको छोटो टार्गेट लिएर हजुरले पस्न सक्नुहुन्छ। र लङ पोजिसनको लागि हो भनेदेखि 855सम्मको यसको टार्गेटहरू मैले देखिरहेको छु। एमएसिडीमा बाई सिग्नल आउँछ भनेदेखि एकदमै राम्रो हुन्छ, भोल्युम पनि राम्रो वृद्धि बनिरहेको देखिरहेको छ है। र अन्य हेर्ने हो भनेदेखि मकरपछि केएचएल पनि राम्रो स्टक छ, यसलाई पनि हेर्न सकिन्छ। हाइड्रो पावर पनि वृद्धिको प्रयासहरू गर्दैछ र यसमा हेर्नु त एमएसिडीमा लगभग बाई सिग्नल आउन आउन लागेको छ भनेदेखि यो भनेको बाइङ अपर्च्युनिटी 670 80को रेन्जहरूमा मिल्छ भनेदेखि उठाउन सकियो। र यसको टार्गेट भनेको पहिलो टार्गेट 771, त्यसपछिको टार्गेट 820देखि 840सम्म र अल्टिमेट टार्गेट 900सम्मको बनिरहेको छ। राम्रो स्टकमध्ये हेर्न सकिन्छ। त्यसै गरेर एसएचएल हेर्नुहोला, सोल्टी होटल, ओएचएल, टिआरएच यस्ता स्टकहरू होटल सेक्टरमा अहिले चाम छैन, केही समय वेट गर्दा पनि भयो, नत्र भनेदेखि यहाँ बोलिन्जर ब्यान्ड कुम्चिसकेको छ। एक लेभलको बाइङ लिने साथीहरूका लागि 765 465सम्म आउँछ भनेदेखि यसलाई हेर्नुहोला। टिआरएचलाई हेरौँ, टिआरएच पनि लगभग बाइङ जाेनमा नै देखिरहेको छ। तल्लो रेन्जमा ह्यामर टाइपको क्यान्डल बनेको छ भनेदेखि यसले बजारलाई बढाउने नै प्रयासहरू गर्छ। एक लेभलको राइजअपहरू यो एरियासम्म दिन सक्छ, 1072सम्म दिन सक्छ, 1000को पोइन्टमा बाईको लागि। तर एमएसिडीमा स्टिल सेल सिग्नल भ्यालिड भएको कारणले गर्दाखेरि यो एरियामा केही घट लगभग 1000को रेन्जमा है, 1000को रेन्जमा हेर्नु है। त्यसै गरेर जेबिबिएल हेरौँ। जेबिबिएल ज्योति विकास ब्याङ्क पनि के भएको छ भन्दाखेरि फल लगातार रूपमा फल नै देखिरहेको छ। हेरौँ त जेबिबिएलमा ब्याक टु ब्याक रूपमा फलहरू देखिरहेको छ। यो फलहरू देखेको छ, सपोर्ट रेन्जहरूमा आएको छ भनेदेखि माथि जाने प्रयासहरू गर्दैछ, एक लेभलको राइजअपहरू दिने प्रयासहरू गरिरहेको छ भनेदेखि मजाले अब हामीले बाईको पोजिसन हिजो पनि चर्चा गऱ्यौँ, 30सम्म भनेको राम्रै पोजिसन हुन्छ। इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भनेदेखि 20देखि 30को बिचमा हेर्न सकिन्छ। एमबिजेसी हेर्न सकिन्छ। एमबिजेसी पनि ठुलो फल भएको छ, लगभग अब बाइङ जोन है। यो एरिया भनेको 314देखि 12 एरिया भनेको यो एरियामा बाई गर्ने टार्गेट भनेको 342सम्मको टार्गेटहरू एमबिजेसीमा बनिरहेको छ। त्यसै गरेर एसबिआईलाई हेर्नुहोला। एसबिआईमा के भइरहेको छ, एकदमै भोलाटाइल स्टक हो, राम्रो किसिमको बाई सिग्नल कन्फर्म भइसकेको छ। हेर्नु त एमएसिडीले आरएसआईले स्टिल रूपमा यसमा बाई सिग्नल क्रस ओभर पहिलेदेखि दिइरहेको छ। आज आरएसआईमा पनि के छ, बुलिस मोमेन्टम क्रिएट गरेको छ भन्दाखेरि एक लेभलको माथिल्लो रेन्जहरूसम्म 450को टार्गेट लिएर इन्ट्रीको लागि हेर्न सकिन्छ। विकलीबाट आरएसआईमा पोजिटिभ छ, एमएसिडीमा लगभग 424 भन्दा माथि क्लोजिङ दिन्छ भनेदेखि यो पनि पोजिटिभ है। एचइआईलाई हेरौँ। एचइआई पनि तल्लो प्राइजहरू रिजेक्सन गर्यो, लगभग आज ट्याक्कै बाइङ 560देखि 80को रेन्ज भनेको बाइङ हो, आज बाइङ रेन्जमा पुगेको छ। र छोटो टाइम फ्रेममा पनि 622देखि लिएर 643सम्मको टार्गेटहरू दिने स्टक हो। अहिलेको लागि विकलीमा भने स्टिल रूपमा सेलिङ सिग्नल नै भ्यालिड छ, त्यसकारण कि वेट गरेर पनि इन्ट्रीको लागि हेर्न सकिन्छ है। एमएफपिएसलाई हेर्नुहोला, आज हामीले चर्चा गरेका थियौँ, यो स्टकलाई पनि हेर्न सकिन्छ। लगभग यो रेन्जहरूसम्म है 1543देखि लिएर 1550देखि 60को रेन्जहरूसम्म इन्ट्रीको लागि हेर्न सकिन्छ। आज बाई सिग्नल आएको छ। इफ 1650 भन्दा माथि बस्छ भनेदेखि यसलाई पनि हेर्न सकियो। एमएलबिएललाई पनि, एमएलबिएसलाई पनि हेर्न, मानुषी लघुवित्तलाई पनि यो तल्लो रेन्ज भनेको यो एरिया भनेको बाइङ एरिया, पहिलो टार्गेट हाम्रो 1800, त्यसपछि 1971सम्मको टार्गेट लिन सकिन्छ। त्यसै गरेर एएचएलमा पनि खेलाडीहरू लागिराखेका छन्। आज बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोड्ने प्रयास गरेको छ, राम्रो बाई सिग्नलहरू जनरेट भइसकेको छ भन्दाखेरि स्टिल बाईको लागि राम्रो देखिएको छ। पहिलो टार्गेट 770, त्यसपछिको टार्गेट भनेको 819सम्मको टार्गेटहरू हुन्छ है। त्यसै गरेर बिएचपिएलमा आज सेलिङ छ, यहाँ हेर्नु त, यहाँ सेलिङ छ भनेदेखि यो खेलाडीहरू फसेका छन्, एक लट माथि लान्छन् है मजाले। खेलाडीहरूले लगभग 1148देखि लिएर 1244सम्मको टार्गेटहरू हिट गराउँछन् मजाले, यसमा पनि इन्ट्रीको लागि हेर्न सकिन्छ है। त्यसै गरेको लो प्राइजमध्ये एचडिएचपिसीलाई पनि हेर्नुहोला। एचडिएचपिसी, एकेजेसिएल लगायतका स्टकहरू एकदमै राम्रो बाइङ जोनहरूमा आइसकेको छ। यो लेभल्स भनेको एकदमै राम्रो बाइङ जोन हो। अहिलेको लागि होल्ड गरेर मजाले लङ पोजिसनहरू लिन सकिन्छ है। यस्तो स्टक हेरौँ त 198सम्म पुगेर माथि क्लोजिङ गरेको छ भन्दाखेरि त्यो स्टकहरूमा तल्लो रेन्जहरूमा मजाले हेर्न सकिन्छ है। एसपिडिएललाई पनि हेर्न सक्यो, तर खेलाडीहरू त्यति लागेका छैनन्। लगभग 24मा क्लोजिङ, 22मा क्लोजिङ भएको छ भन्दाखेरि एक लेभल यसलाई पनि हेर्न सकिन्छ। सपोर्टको रेन्ज भनेको 210देखि 12को रेन्जसम्म हो। यो एरियामा आयो भनेदेखि इन्ट्रीको लागि हेर्ने टार्गेट भनेको 340सम्मको अहिलेको टार्गेटहरू बन्छ है। त्यसै गरेर एलआइसिएनलाई हेर्नु होला, तल्लो रेन्जहरूमा अझै पनि यो त के छ, घट्ने स्टक हो है। यो त अबको सपोर्ट भनेको 950तिर आउँछ, अहिलेको लागि त्यति आत्तिएर बाई गर्ने होइन। त्यसै गरेर इएमएलआईलाई पनि हेर्नु होला, प्रभु महालक्ष्मी लाइफ चाहिँ फल भइरहेको छ। यो लेभल लगभग बाईको लागि यो लेभल है 25देखि 40को बिचहरूसम्म हामीले हेर्न सकिन्छ, यसलाई पनि हेर्दै गर्नुहोला। सिएलआई तल्लो रेन्जहरूमा आइरहेको छ, लगभग हेरौँ त आज पनि 96को रेन्जहरूसम्म पुगेको रहेछ भनेदेखि केही समय वेट गरेर त्यसपछि बाई मोमेन्टम आउँदाखेरि बाईको लागि हेर्न सकिन्छ। अर्को भनेको हाम्रो एसआरएलआई है, एसआरएलआई पनि ह्युज फल छ 400को रेन्जमा है, ट्याक्कै 400को फेरिफेरीमा आउँछ भनेदेखि 405 407सम्म पनि हेर्न सकियो है। एमडिबीलाई हेरौँ, एमडिबी पनि फल भइरहेको छ। आज ट्याक्कै बाइङ, राम्रो बाइङ जाेनमा पुगेको रहेछ। यो एरिया भनेको बाईको लागि हेर्न सकिन्छ। अझै पनि इन्ट्राडेमा 600सम्म पुग्छ भनेदेखि टार्गेट अहिलेको लागि 650सम्मको टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, फाइनेन्सबाट स्टकहरू तल्लो रेन्जमा आइसकेका छन्। यो भनेको बाइङ अपर्च्युनिटी। यो ट्रेन लाइनबाट हेर्छौँ भनेदेखि फल भइसक्यो, यो एरियामा फल हुँदैछ। त्यसपछि यहाँदेखि पनि ट्रेन लाइनहरू बनिरहेको छ, विकलीबाट क्लियर बन्छ। हेरौँ त यो एरियादेखि बनिरहेको छ भन्दाखेरि यो सपोर्टको एरिया हो, कम्ती यो एरियासम्म घट्नु भनेको त्यति हामीले डराउनु परेन। यहाँदेखि भनेको बाइङ जोन है, ट्याक्कै अब बाइकको लागि यसलाई पनि हेर्ने समयहरू आइरहेको छ, यो सेक्टरलाई पनि भन्ने देखिरहेको छ। तर अझै पनि यो एरियासम्म के साइडवेज बस्ने नै देखियो है। यो एरियासम्म यसरी बसेर कम्तीमा पनि 550को रेन्जहरूमा इन्ट्रीको लागि हेर्न सकिन्छ है। त्यसै गरेर एमएनबिबिएललाई हेर्नुहोला, तल्लो रेन्जहरूमा आउँछ भनेदेखि लङ पोजिसन लिने साथीहरूका लागि यो एरिया नै ठिकै छ, यसमा होल्ड गरेर है। र अर्को भनेको एसइएचएललाई हेर्नुहोला, EHPL पनि लगभग तल्लो रेन्जहरूमा छ। यो रेन्जहरूमा अब यसको लकिङ पिरियड पनि केही खोलिरहेको छ भनेदेखि यो एम प्याटर्न लिड हुन लागेको छ। यहाँदेखि अब यो एम हुँदैछ भन्दाखेरि अब यसको वृद्धि भयो भनेदेखि 800 700सम्म एरियादेखि 800सम्मको टार्गेटहरू बन्छ, राम्रै टार्गेटहरू दिन्छ यसले, एक लेभलमा जान्छ। अहिले अझै पनि लकिङ पिरियड खोल्न बाँकी छ भनेदेखि 800सम्मदेखि 20%को टार्गेटहरू लिन सक्यो। ह्युज फल भइरहेको छ भन्दाखेरि यो सपोर्टको रेन्ज हो र योभन्दा तल जान्छ भनेदेखि त्यसपछि डराउनु पर्छ। अहिले ट्याक्कै सपोर्टमा खेलिरहेको छ, 650सम्म गर्ने 710, त्यसै गरेर 780देखि लिएर 800सम्म टार्गेटहरू बन्छ है। र अन्तिम स्टक हेर्नेछौँ जुन रहेको छ सोना र जिसिआईलाई। सोना हेरौँ त आज बुलिस मारोबोजो बन्यो, तर भोल्युम छैन है, भोल्युम परेको छैन। लगभग यो एरियामा हामीले बाइका लागि 440देखि 50को रेन्जमा हेरिराखेका थियौँ। यसमा हेरौँ त 22 नम्बरले के गरिराखेको छ त एकचोटि दिएको छ, 22को छैन एन्ट्रीहरू, सेलिङमा को छ छैन। अहिले 440देखि 50को रेन्जमा हेर्न सकिन्छ। जिसिआइएल हेरौँ, जिसिआइएल पनि लगभग आज पनि त्यही रेन्जहरूमा क्लोजिङ गरेको रहेछ भन्दाखेरि यसलाई पनि आज भोल्युमको साथ वृद्धि भएको छ। 38ले के गरिरहेको छ है, 38 र 6सँग रहेछ, 61,000 बाई गरेको छ। 38ले सायद सेल गरिरहेको छ है, ह्युज सेल गरिरहेको छ भन्दाखेरि अहिलेको लागि हेर्ने होइन, लगभग 500को एरिपेरीमा आउँदाखेरि त्यसपछि एन्ट्रीको लागि हेर्न सकिन्छ। अहिले भने डिस्ट्रिब्युसन नै चलिरहेको छ है। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हाम्रो वाट्सएप नम्बरमा मजाले जोइन हुन सक्नुहुन्छ। लागि यति नै, हस्त नमस्कार।